हेलो।
हेलो, हजुर दर्शक महानुभावहरू, तपाईँ अहिले भोइस नेपाल हेर्दै हुनुहुन्छ भने हामी भोइस नेपालको यो विशेष एक्सक्लुजिभ टकमा छौँ। अहिले हामीसँग कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ र जो आज मात्रै राजीनामा प्रधानमन्त्रीलाई पत्र बुझाइसकेपछि हामीले पहिलोचोटि उहाँलाई अनलाइनमा निम्त्याएका छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, यो परिस्थितिसम्म कसरी आइपुग्यो? अलिकति तपाईँले जुन दिनुभएको अभिव्यक्ति छ त्यो कुन ठाउँमा कस्तो परिस्थितिमा तपाईँले दिनुभएको हो शेरबहादुर सर?
खास गरी मैले नेपाली विद्यार्थीहरू जो विदेशमा पढ्न जानु परेको छ बाध्य भएर नेपालमा पढ्न नपाएर र उनीहरू विदेशमा जाँदाखेरि त्यहाँ हिंसामा पर्छन्, हिंसामा पर्न सक्छ भन्ने आधारमा बोलिएको कुरालाई अझ बढी चढाइ चढाइ गरेर विवादास्पद ढङ्गले प्रचार गरे पछाडि त्यसमै आधारित भएर मैले राजीनामा दिएको।
हजुर हजुर, होइन, हजुरले जुन भन्नुभयो मसँग या मेरो मन्त्रालयमा एउटा रिपोर्ट आएको छ कि बङ्गलादेशमा जाने जति पनि अध्ययनका लागि जाने, एमबिबिएस अध्ययनका लागि जाने, कस्तो किसिमको रिपोर्ट आयो सर?
आज
आएको थियो त्यो?
यो विषयमा जान चाहन्न, तथ्य खुल्दैछन्,
हजुर हजुर,
तथ्यहरू सार्वजनिक
र त्यो तथ्य सार्वजनिक कहिलेसम्म हुनेछ शेरबहादुर सर? हजुर, र जुन अभिव्यक्ति तपाईँले दिनुभयो त्यो पहिलेदेखि नै योजना बनाउनु भएको थियो म यसरी बोल्नेछु भनेर, या एकाएक बोल्नु भएको हो कार्यक्रममा? हेलो, हजुर सर, हजुर सर, सुनिरहनु भएको छ? हामीलाई सुनिरहनु भएको छ? हजुर, जुन तपाईँले अभिव्यक्ति दिनुभयो, पक्कै पनि तपाईँ एउटा बाहलबाला मन्त्री, देशको जिम्मेवार मन्त्री, र त्यो जिम्मेवार पदमा रहिरहँदा मैले यो बोल्नुपर्छ यो बोल्नु पर्दैन भन्ने किसिमको तपाईँलाई त्यो बेला मनमा आएन सर?
हजुर, अब होइन, अब त्यो सबै कुरा अन्त्य भइसक्यो।
हजुर
मुखमा आयो आएन अथवा त्यो बोल्नु हुन्थ्यो हुन्थेन भन्ने कुराको सबै कुरा सकेर जब राजीनामै गरिसके पछाडि हुन्थेन भन्ने कुरा चाहिँ प्रमाणित भएपछि सकिएन।
शेरबहादुर सर, जुन किसिमको तपाईँ हजुर,
जब पद होइन पदबाटै राजीनामा गरिसके, त्यही विषयलाई लिएर पदबाटै राजीनामा गरिसके, त्यसो भएको हुनाले हुन्थ्यो हुन्थेन भन्ने कुराको अब बहस भएन कि।
हजुरलाई राजीनामा गर्नै पर्ने बाध्यात्मक अवस्था कहाँबाट सिर्जना भयो शेरबहादुर सर? या प्रधानमन्त्रीले नै तपाईँ राजीनामा दिनुहोस् भन्नुभयो या पार्टीको?
मलाई सोध्नुहुन्छ भने यो हो, यति विषयलाई लिएर राजीनामै गरिहाल्नुपर्ने अवस्था चाहिँ आउँदैन थियो होला भन्ने मलाई लाग्छ।
र विरोध त आयो, पक्कै पनि एउटा जनताको विरोध तपाईँले देख्नुभयो जसका कारण तपाईँ राजीनामा दिनु।
होइन,
हजुर
मेरो भनाइले कोही एकजना पनि पीडित हुनु हुँदैन। मेरो भनाइले कोही एकजना पनिलाई वास्तवमा चोट पुग्नु हुँदैन।
हजुर,
त्यस भएको कारणले जो जो सम्बन्धित पक्षहरूलाई चोट पुगेको छ त्यो प्रति मैले क्षमा याचना पनि गरेँ, त्यसले पनि पुगेन, राजीनामा गर्नुपर्छ भने मैले राजीनामा पनि गरेँ।
तपाईँले मात्रै अभिव्यक्ति दिनुभएको होइन, व्यवसायी दुर्गा प्रसाईले पनि त्यही भन्नुभएको थियो, तर व्यवसायी मजबुत देखिनु भयो, एउटा मन्त्री चाहिँ कमजोर देखिएको हो नेपालको सन्दर्भमा हेर्दाखेरि।
होइन, त्यो त अब उहाँले पनि बोल्नु भएको रहेछ, पछि थाहा पाइयो।
हजुर, र अहिले तपाईँकै दल सरकारमा छन् र तपाईँकै दलका अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र जुन किसिमको आज तपाईँको पत्रकार सम्मेलनमा पनि देखियो, आँखाबाट आँसु पनि तपाईँले झार्नुभयो सर, र विशेष तपाईँको पनि त एउटा मन्त्री भइसकेपछि मैले यो यो गर्ने भन्ने चाहना थियो होला र त्यो त सबै चकनाचुर भयो नि सर।
मन्त्री हुनलाई मैले पहिला जब म राजनीति सुरुवात गरेँ, मेरो सपना मन्त्री हुन्छु, मन्त्री हुनै पर्नुपर्छ, मन्त्री सधैँभरि भइरहनुपर्छ भन्ने मेरो इच्छा थिएन।
हजुर हजुर
जनताको लागि राजनीति गर्ने हो, देश र जनताको लागि राजनीति गर्दाखेरि कहिले
हजुर।
हुँदाखेरि मेरो जीवनमा लागु हुँदैन।
र तपाईँले भन्नुभयो दलको उचाइका लागि र सरकारको सफलताका लागि मैले पदबाट राजीनामा गरेँ, म मेरो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्दिनँ र म त्यति स्वार्थ पनि छैन भनेर तपाईँ स्पष्ट त्यो आजको पत्रकार सम्मेलनमा देखियो। र यो कतै सरकारको ग्रान्ड डिजाइन त होइन?
वास्तवमा यो सरसल्लाह त हुन्छ भने, किनभने आफ्नो पार्टी, आफ्नो नेताहरू, उहाँहरूको सल्लाह हो।
हजुर।
र अझ म के भन्न चाहन्छु भने मुख्यतम निर्णय हो र म आफ्नो निर्णयमा त्यसमा के सरसल्लाहहरू पनि भएर यो निष्कर्षमा पुगेको।
र सर, तपाईँ एउटा बुझेको व्यक्ति, लामो राजनीति गरेको व्यक्तित्व हो र यसरी अहिलेको जुन परिस्थितिमा तपाईँले राजीनामा दिनुभयो, तपाईँलाई ठिक लाग्छ? हजुर।
नैतिकता
र अब चाहिँ के गर्ने, कसरी अब अगाडि बढ्नुहुन्छ त? पक्कै पनि अहिले पछिल्लो समय तपाईँले जुन राजीनामा दिनुभयो त्यसको तारिफ पनि गरेका छन् र सर्वसाधारणले जुन मन्त्रीले कदम चाल्नुभयो त्यो एउटा स्वागत योग्य छ र पाठ सिक्नै पर्छ भन्ने किसिमका सन्देशहरू पनि देखिन थालेका छन् भने अर्कोतर्फ चाहिँ दुर्गा प्रसाई जस्तो व्यक्तिले अभिव्यक्ति दिँदा केही हुँदैन, तर एकजना मन्त्रीले माफी माग्दा माग्दै पनि राजीनामा आउनु यो कस्तो किसिमको खेल हो भन्ने पनि आशंका छ नि त समाजमा।
म वास्तवमा नेपाली जनताको, सर्वसाधारण नेपाली जनताको छोरा हुँ।
हजुर
ती नेपाली जनताको पक्षमा, देशको पक्षमा निरन्तर राजनीति गर्दैछु र त्यसो भएको हुनाले म जनताको पक्षमा काम गर्नको लागि, राष्ट्रको पक्षमा काम गर्नको लागि मलाई पद हुनु र नहुनुले कुनै फरक पर्दैन, म जनताको बिचमै रहन्छु।
हजुर
त्यसो भएको हुनाले मैले जुन आफ्नो निर्णय गरेर राजीनामा दिएको छु र यसमा मैले अरू कसैलाई दोष लगाउनु पर्ने ठाउँ छैन।
हजुर हजुर।
म कसैलाई दोष लाउन पनि चाहन्न, किनभने आफ्नो अभिव्यक्ति हो, आफ्नो अभिव्यक्तिलाई स्वीकार गरेर त्यो अभिव्यक्तिको नैतिक जिम्मेवारी मैले लिएको हुँ। त्यसो भएको कारणले त्यो जिम्मेवारीप्रति म आफै जिम्मेवार छु।
र अब आजको पत्रकार सम्मेलनमा सर एकदम भावुक भएर रुनु पनि भयो र त्यो बेला तपाईँले के सम्झिनु भयो दुर्गा सर, के अरे शेरबहादुर सर अलिकति? हजुर
वास्तवमा त्यहाँ मैले अलिकति त्यहाँ जुन सिनारियो थियो त्यो पत्रकार सम्मेलनको, आम पत्रकार जगत, खास गरी मिडिया जगतले जति जुन मान्यताका साथ, जुन माया ममता देखाएर म प्रति पहिलादेखि पनि जुन समाचार सम्प्रेषण गरिराख्नु भएको थियो र उहाँहरूले मलाई पोजिटिभली नै, जुन दिनदेखि म मन्त्रीमा जिम्मेवारी लिएर आएको थिएँ र मैले जुन कदमहरूको घोषणा गरेँ त्यसमा आम मिडिया जगतको वास्तवमा समर्थन थियो र त्यही समर्थनको अर्को पाटो मैले आज जुन मेरो पत्रकार सम्मेलनमा देखेँ र जुन उत्साहका साथ उहाँहरूले मलाई समर्थन गर्न त्यहाँ चाहिँ मैले के बोल्छ भन्ने कुराको रेकर्ड गर्नको लागि, आम जनताको बिचमा पुर्याउनको लागि जुन सङ्ख्या, जुन उपस्थिति त्यहाँ पत्रकारहरूको देखेँ, वास्तवमा त्यो उपस्थिति चाहिँ ले मलाई भाव विह्वल बनाएको हो।
हजुर हजुर हजुर। र एउटा देशमा पछिल्ला समयमा धेरै यस्ता घटनाहरू पनि घटिए, तर मन्त्रीहरूले छिटै राजीनामा दिन तयार पनि भएनन्, ती घटनाहरू पनि छन्। तर तपाईँ एउटा देशका लागि र नेपाली जनताको आवाज उठिसकेपछि राजीनामा दिनुभयो। अब यसले चाहिँ नेपाली राजनीतिमा एउटा नयाँ श्रृङ्खला सुरु भएन जस्तो लाग्दैन तपाईँलाई सर? तपाईँबाट?
ठिकै छ। वास्तवमा हामी नैतिक आदर्शमा बस्ने चलन हामीमा अलि हराएको छ, अलि खडेरी पर्दै गएको छ कि जब कोही व्यक्तिमाथि कुनै नैतिकताको प्रश्न उठिसके पछाडि त्यो प्रश्नको निरूपण जबरजस्ती ढङ्गले त्यसमै टाँसिएर बसेर गर्ने खालको परम्परा विगतमा जुन थियो, यो परम्परा अब रहनुहुन्न कि सबैजना जोसुकै होस्, मन्त्री मात्र होइन, सबै सार्वजनिक पद धारण गरेकाहरूले आफूलाई नैतिक आचरणमा राख्नु पर्दछ।
हजुर हजुर
कहीँ कतै आफ्नो कारणले अर्को कसैलाई चोट पुग्ने खालको गतिविधि भएको छ भने त्यसको जिम्मेवारी लिनुपर्दछ। त्यस्तो गर्न सक्यौँ भने हामी वास्तवमा राष्ट्रको उन्नतिलाई छिटै अगाडि बढाउन सक्छौँ।
हजुर, अवश्य पनि तपाईँको यो कदमलाई लिएर म पनि यो स्टुडियो मार्फत म तपाईँलाई सल्युट गर्न चाहन्छु, किनभने एउटा जुन किसिमको तपाईँले जनताको आवाजलाई सम्बोधन एउटा क्विक रेस्पोन्स दिनुभयो त्यो नै सबैभन्दा ठुलो कुरा छ। तर यहाँनिर अलि आवाज उठिरहेको छ, तपाईँलाई के लाग्छ परसाई जो दुर्गा परसाई व्यवसायी हुनुहुन्छ उहाँले पनि तपाईँले बोल्नु भएकै कुरा बोल्नुभएको छ, फलो गर्नुभएको छ, तर उहाँलाई कस्तो किसिमको कारवाही गरिनु पर्दछ भन्ने मान्यता तपाईँ बोक्नुहुन्छ? तपाईँ पनि एउटा पार्टीको जिम्मेवार व्यक्तित्व हो, अहिले तपाईँकै पार्टीको सरकार छ।
हो,
हजुर
वास्तवमा ठिकै हो, तपाईँले ठिकै भन्नुभएको छ कि कतिपय कुराहरू सतहमा नआइसक्दाखेरि कतिपय विषयहरू वास्तवमा प्रतिनिधिमूलक ढङ्गले त्यो चाहिँ स्थापित नभइसक्दाखेरि यी भनाइहरू अहिले मान्छेहरूलाई लाग्न सक्छ। यी भनाइहरू चाहिँ ले मान्छेहरूलाई चोट पुगेको छ, अप्ठ्यारो परेको छ। त्यस कारणले जसले बोलेको भए पनि ती मान्छेहरू, ती व्यक्तिहरू कारवाहीमा पर्नु पर्दछ भन्ने खालको जुन भनाइ आइरहेको छ, यो उहाँहरूले अहिले एक पक्ष ढङ्गले बुझ्दाखेरि त्यो भनाइ सत्यता हुन सक्छ, तर सत्य कुराहरू बाहिर आउन थाले पछाडि जसलाई अहिले कारवाही गर्नुपर्दछ भनेर आवाज उठेको हो, वास्तवमा जुन आवाज हामीले जुन बेला उठायौँ ती आवाज गलत ढङ्गले उठाइएछ भन्ने कुराको प्रमाणित हुने दिन पनि आउँछ।
हजुर। तामाङ सर, पार्टीभित्रैबाट र सरकारले तपाईँलाई सहयोग गरेन भन्ने बाहिर हल्ला छ, त्यसलाई अलिक क्लियर पारिदिनु न।
म मेरो पार्टीप्रति पूर्ण विश्वास छ। मेरो पार्टी म जति बेलादेखि यो पार्टीमा लागेको छु त्यतिदेखि मैले चाहिँ सिकेको छु।
हजुर, हेलो सर, सुनिरहनु भएको छ? र अब सरकारलाई कसरी सहयोग गर्नुहुन्छ? र अब तपाईँले आज मात्रै भन्नुभयो मेरो यो यो योजना थियो र यस कारणले म अगाडि बढ्ने प्रयास गरिरहेकै थिएँ, तर बिचमा मलाई चारैतिरबाट लागेर तल झार्ने प्रयास गरियो भन्नुभयो। कसले झार्ने प्रयास गर्यो सर?
अब मेरो जीवन म फेरि पनि वास्तवमा राष्ट्र र जनताकै लागि हो, त्यसकै लागि राजनीतिमा छु।
हजुर,
त्यसो भएको कारणले म अहिले पनि प्रतिनिधि सभामा रहेर कानुन बनाउने कुराहरूमा मेरो महत्त्वपूर्ण योगदान हुनेछ र पार्टी सरकारलाई मेरो योगदान हुनेछ, मेरो समर्थन हुनेछ, मेरो सहयोग हुनेछ। र त्यसरी सहयोग गरिरहँदाखेरि आफ्नो जिल्लाका मतदाताप्रति, आफ्नो जिल्लाका जनताप्रति, त्यो जिल्लाको विकासप्रति पनि मेरो आफ्नो अर्को जिम्मेवारी छ। त्यसै सिङ्गो राष्ट्र जनताप्रति मैले जुन ढङ्गले आफूलाई स्थापित गरेको छु, जुन ढङ्गले आफूलाई उभ्याएको छु, यसमा म निरन्तर उभिरहने मेरो वचनबद्धता छ।
हजुरको राजीनामा भइसक्यो। अब आज मात्रै हजुरले प्रधानमन्त्री समक्ष गएर जुन राजीनामाको पत्र पेश गर्नुभयो र त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई के भन्नुभयो अन्तिममा?
वास्तवमा हामी निकै बेर छलफल पनि गऱ्यौँ।
हजुर
देशको अहिलेको परिस्थितिको बारेमा पनि हामीले निकै समीक्षा पनि गऱ्यौँ र अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको बारेमा पनि छलफल गरेका छौँ कि मेरो पार्टी अध्यक्षप्रति मेरो पूर्ण समर्थन छ कि उहाँले जुन ढङ्गले यो मुलुकको परिवर्तनको लागि समृद्ध नेपाल, सुखी नेपालीको जुन नारा दिएर उहाँले चाहिँ मुलुकको नेतृत्व गरिराख्नु भएको छ, त्यसमा सफलता मिल्नको लागि निरन्तर लाग्ने कुरा र उहाँको पनि यही कुरामा तपाईँ अहिले जुन ठाउँमा रहे पनि जुन ढङ्गले एउटा चाहिँ अभिव्यक्तिको कारणले आज जुन छोड्नै पर्ने खालको अवस्था देखा पर्यो, यसप्रति दुखित छु र अब आगामी दिनमा जनता, देश र जनताको लागि तपाईँको योगदान निरन्तर रहनेछ भनेर उहाँले मलाई भन्नुभएको छ र म त्यही अनुसार हामीलाई तयारी अवस्थामा राखेको छु।
हजुर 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 हजुर। सर, एउटा मैले जाँदा जाँदै अन्त्यमा म एउटा त्यो जिज्ञासा पनि छ, यहाँ सामाजिक सञ्जालमा विभिन्न अभिव्यक्ति आइरहेका छन्, तपाईँको राजीनामापछि धेरैले स्वागत गरेका छन्, एकदम राम्रो कदम भनेका छन् र नेपालको इतिहासमै एउटा तपाईँले सही कदम चाल्नु भएको छ। तर यहाँनिर अलिक जातीयताको कुरा उठाउन खोजिरहेका छन्। बाहुनवादी अथवा बाहुनको ठाउँबाट मन्त्री हुनुभएको भए सायद हुने थिएन कि, राजीनामा दिने थिएनन् कि, एउटा जनजाति या एउटा त्यस्तो जातीयताको मुद्दालाई उठाइरहेका छन्।
म
त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा पनि अलिकति बोलिदिनु न। हजुर
वास्तवमा यो विषयलाई फेरि अन्य ढङ्गले प्रचार प्रसार गर्ने र इस्युलाई अरू ढङ्गले चोट लागेको छ मान्छेहरूमा।
हजुर
वास्तवमा समुदायलाई पनि चोट लागेको छ यो इस्युले, मेरो पार्टीका कार्यकर्ताप्रति पनि चोट लागेको छ, मेरो जिल्लावासीहरूलाई पनि चोट लागेकै छ र विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइहरूले कमसेकम एउटा मन्त्रीले केही न केही सुरुवात गर्न खोज्दै थिए, त्यसो भएको कारणले तर उनलाई धेरैले हत्तु खालको स्थिति पऱ्यो।
हजुर
त्यो कुरा पनि दुखित पुनः विश्वभरि छरिएर नेपाली दाजुभाइहरूले जुन कमिटमेन्ट देखाइरहनु भएको छ, सम्पूर्ण दिदीबहिनी दाजुभाइप्रति म आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो विषय चाहिँ राष्ट्रियताको इस्युसँग जोडिन्छ, यो इस्यु राष्ट्रको समृद्धिसँग जोडिन्छ, यो इस्यु भ्रष्टाचार उन्मूलनसँग जोडिन्छ, यो इस्यु सुशासनसँग जोडिन्छ।
हजुर हजुर
त्यस कारण यो इस्यु कहीँ न कहीँ कसै कसैलाई लाग्न सक्छ, यो अलिकति समुदायका इस्यु पनि हुन सक्छ भन्ने ढङ्गले कसैलाई लाग्न सक्छ। लाग्नेहरूलाई उहाँहरूको स्वतन्त्रताको कुरा हो, तर पनि यो जुन जति शीर्षकहरूमा यो इस्यु जोडिन्छ भनेको छु, सबै पक्षहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन जुन कोणबाट चोट लागेको भए पनि, जुन जुन कोणबाट उहाँहरूले बुझेको भए पनि उहाँहरू सबैलाई मेरो हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र यो इस्युबाट नेपालमा अब कहीँ कहीँ नेपालको समृद्धिको भ्रष्टाचार नेपालको समृद्धिको बाटो अगाडि भन्ने खालको जिज्ञासा।
हजुर। Hello Sherbahadur sir, hello. हजुर सर, हामीले हजुरको आवाज सुन्न सकेनौँ सर राम्रोसँग। हेलो हेलो, हजुर सर, सुनिरहनु भएको छ?
हजुर,
र गोविन्द केसीको माग कस्तो लाग्छ तपाईँ? अब बाहिरबाट समर्थन गर्ने तयारीमा हुनुहुन्छ भन्ने सुनिएको छ नि।
ठिक छ, यो पनि एउटा नेतृत्व सन्दर्भमा एउटा इस्यु भएर आएको छ। यो इस्यु निकै लामो समयदेखि यो इस्यु उत्रिरह्यो, यो बल्झिरह्यो, यसले वास्तवमा निकासा पाइरहेको छैन।
हजुर हजुर।
अब इस्यु यसै गरी पालिराख्नुहुन्न, वार्ताद्वारा यो इस्यु छिटो समाधान गर्नुपर्छ।
र तपाईँ गोविन्द केसीलाई भेट्न जाँदै हुनुहुन्छ होइन?
हजुर,
गोविन्द केसीज्यूलाई भेट्न जाँदै हुनुहुन्छ?
मैले सुनिनँ।
गोविन्द केसी जो अनसनमा हुनुहुन्छ उहाँलाई भेट्न जाने तयारी छ भन्ने सुनिएको छ तपाईँ तुरुन्तै अब।
मैले अहिले त्यो योजना बनाइसकेको छैन।
र अन्तिममा विश्वबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा विश्वबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सर?
म सम्पूर्ण विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु कि नेपाली झन्डा तपाईँहरू विश्वको जुनसुकै कुनामा रहनु भएको भए पनि नेपाली झन्डा सधैँभरि उच्चो रहने काममा तपाईँहरूको योगदान रहनेछ र तपाईँहरू नेपालभित्र काम नपाएर, नेपालभित्र पढ्न नपाएर, नेपालभित्र वातावरण नपाएरै जानुभएको हो र नेपालमा रहनेहरूले जुन ढङ्गले नेपालमा बस्ने वातावरण बनाउन सकेनन्, जुन ढङ्गले नेपालमै पढ्ने वातावरण बनाउन सकेनन्, त्यसप्रति वास्तवमा नेपालमा नेपालको नेतृत्व गर्ने हामीहरू जस्ताहरूले तपाईँहरूप्रति क्षमा माग्नुपर्ने हुन्छ।
हजुर
त्यस भएर त्यसको वातावरण तयार गर्छु भनेर म लाग्दाखेरि आज म पनि वास्तवमा बाहिर परेको छु। त्यसो भएको कारणले सबैलाई मेरो धेरै नमस्कार छ कि हामी सबै मिलेर यो मुलुक बनाउनु पर्दछ। नेपाल हाम्रो आमा हो। नेपाल आमालाई स्वर्ग जस्तै सिँगार्ने काममा हामी सबै विश्वको जुनसुकै कुनामा बसे पनि यसलाई सम्झेर नेपाललाई बनाउने कुरामा सबै लागौँ भन्न चाहन्छु।
सर, आज एकदमै व्यस्त हुनुहुन्थ्यो, पक्कै पनि चौतर्फबाट तपाईँलाई कल आइरहेको थियो, तैपनि तपाईँले यो भोइस नेपालको विशेष कार्यक्रमलाई आफ्नो अमूल्य समय दिनुभयो र भोइस नेपाल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो एकदम मुलुकबाट, यो मुलुकबाट हाम्रो वास्तवमा हाम्रो गौरव राष्ट्र नेपाल र यो मुलुकबाट हामी सबै विश्वभरिका आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति मेरो पनि यहाँबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ शेरबहादुर तामाङ, कानुन तथा संसदीय मामिला मन्त्री। आज मात्रै उहाँले राजीनामा गर्नुभएको छ र अत्यधिक विवादपछि उहाँले राजीनामा दिनुभएको छ। र भोइस नेपालको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव दिनुहोला। त्यसका लागि तपाईँले voicenepal@gmail.com मा आफ्नो सुझाव दिन सक्नुहुनेछ। त्यसैगरी हामीलाई देश तथा विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि www.voicenepal.com मा गएर न्युज हेर्न सक्नुहुनेछ। र हाम्रो भोइस नेपालको हेड अफिस क्यालिफोर्नियामा छ भने विश्वभर शाखा रहेको भोइस नेपाललाई माया गर्दै गरिरहनुहोस् भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। हस्त नमस्कार।